के भएको हो घटना चाहिँ? छठ पूजाको दिन तपाईँहरूलाई चाहिँ घरमै हमला भयो भन्ने कुरा आएको छ, के भएको, कसले गरेको हो र अहिले चाहिँ यो घाइते अवस्थामा हुनुहुन्छ, थोरै जानकारी गराइदिनुहोस् न।
छठ पूजाको समय थियो र हामी घरमा आफ्नो तयारीमा थियौँ र उहाँ सुतिराख्नु भएको थियो। त्यो गानामा चाहिँ नराम्रो एकदम सुन्नै नसकिने खालको त्यो फोहोर फोहोर एकदम भोजपुरी गाना लगाइराख्नु भएको थियो उहाँहरूले। र उहाँ त्यही सुनिल सरवरिया भन्ने मान्छेले, छिमेकी नै मेरो।
कसले लगाउनु भएको थियो? छिमेकी तपाईँको? हजुर।
अनि उहाँले चाहिँ सुतिरहेको बेला उहाँ उठेर चाहिँ अलिक साउन्ड कम गरेर बजाउन भन्दाखेरि गाली गरेर उसले नराम्रो गाली गरेर चाहिँ तपाईँले जति भन्नुहुन्छ म अझै बनाएर अब झन् त्यसको माइकको सबै साउन्ड यतै फर्काएर मेरो घरदेखि अलिक हटे यस्तो अलिक डिफरेन्समा छ, अनि म अझै बजाउँछु के गर्न सक्छस् भनेर यहाँ बाहिर निस्कि भनेर उस्काउँदै थियो पुरै। अनि मैले चाहिँ आफ्नो ग्राउन्डमा उहाँलाई चाहिँ सम्झाइराखेको थिएँ कि ल छोडिदिनु यस्तो त्यस्तो भनेर, र उसले चाहिँ अचानक मैले उहाँलाई घेरिराखेको छु तपाईँ आफ्नो उयोमा बस्नु भनेर, त्यो अचानक घरमा पसेर बिन्देश्वर सरवरिया मलाई हान्नुभयो, मेरो लुगाहरू सबै च्याटिदिनु भयो र उहाँलाई बाहिर तानेर लगेर पुरै नङ्गन अवस्था गरेर बाँस भाटा जति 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 उसले सक्दो प्रयास धेरै जे जे सामान पायो, 5-6 जना थियो त्यहाँ त्यसमा।
कतिजना आउनु भएको थियो? घरमा निकालेर कुट्नु भएको? पहिले केही रिसिभ दिएको थिएन?
पहिले रेसिपी तपाईँको जग्गाको थियो, मेरो जग्गा उसले लगभग 10 दूर जति उसले पहिलेदेखि नै खाइरहेछ र हामीले पटक पटक अमिन ल्याएर नाप्दा पनि अमिनको अगाडि ल ठिक छ र ऊ गइसकेपछि आफ्नो घेराबेरा लदाखेरि बार बार तोर भत्काउने र बारम्बार घरमा आएर कुट्ने, धम्की दिने, धेरै नराम्रो गालीहरू गर्ने, धेरै त्यहाँबाट
त्यसो तपाईँहरूलाई त हमला हुँदै गर्दाखेरि त्यहाँ प्रहरीहरू पनि देखिन्छ त्यो भिडियोमा।
प्रहरी हो त्यहाँको तपाईँको फलानीको सबै हुनुहुन्थ्यो। उहाँले सक्नुहुन्थ्यो भने हामीले बचाउन सक्नुहुन्थ्यो, तर उहाँले तमासा हेरेर बस्ने, त्यत्तिकै साइडमा उभिएर हातमा हात राखेर बसिराख्नुपर्छ र तिनीहरूले कुटिराख्नुपर्छ।
तपाईँलाई लेडिज मान्छेले कुटेको, जेन्ट्सले कुटेको?
जेन्ट्सले बिन्देश्वर सरवरियाले पहिले कुटेको र उसले मलाई कुटिसकेपछि उहाँलाई तानेर बाहिर लगेर अनि फेरि उहाँको श्रीमती, बुहारी, छोरी गएर मलाई घेरेर तपाईँको मेरो घर आँगन भित्रमा मलाई कुटिरहेछ। त्यो तपाईँले त्यो भिडियोमा पनि हेरिराख्नुपर्छ। र उहाँलाई पुरै तानेर जबरजस्ती निकालेर बिन्देश्वर र बिन्देश्वरको छोराले पुरै नग्न अवस्था गरी पुरै सबै जे पायो त्यहीले हिर्काएर त्यहाँ पुलिस साइडमा छ। पुलिसले सकेको भए, त्यसले समातेको भए या अलिक डराएको भए तिनीहरू भाग्ने पनि थियो, तर तिनीहरूले केही गरेन। अरू तपाईँको 3-4 जना पुलिस यहाँ रोडको छेउमा थियो र यसले चाहिँ खालि अलिक रोकेको जस्तो नाटक गरेको मात्रै छ र केही पनि गरेको छैन।
पक्राउ पर्नुभयो कि पर्नु भएन? उहाँ जो जो तपाईँहरूलाई हमला गर्नु उहाँहरू पक्राउ परेको छैन?
उहाँ तपाईँको पहिले त पुलिसहरूले उहाँलाई नै समातेर लाने भन्दै हुनुहुन्थ्यो, तर त्यहाँको स्थानीय समाजले जुन राम्रो पक्षमा हुनुहुन्थ्यो उहाँले चाहिँ झन् उसलाई नै कुट्ने र उसलाई नै समातेर लाने भनेर अलिक आवाज उठाउँदाखेरि त्यो पुलिस अगाडि हल्का देखाएर चाहिँ तपाईँ हिँड्नु भनेर रेस्पेक्ट गरेर उसलाई लगेर लगेको छ र राति तपाईँको फेरि छोडिदिएको छ। र बिहान पनि देखाउने घरमा गएर समातेर जस्तो गेस्टलाई ल्याउँछ नि बोलाएर त्यसरी ल्याएर फेरि अलिकति यहाँ राख्नुभयो। र हामीलाई बारम्बार यहाँबाट टर्चर आएको आई ल आउनु उपस्थित हुनु, हाम्रो कन्डिसन त्यस्तो छैन पनि, घरमा मान्छेहरू कोही छैन पनि, जुन हामी अब त्यहाँ हेरेर यहाँ आउनु निवेदन दिनको लागि हामी पहिले हस्पिटलमा भर्ती हुन्थ्यौँ र आज तपाईँहरूको मार्फत हामीमा त्यहाँ हस्पिटलबाट लिएर सबै यहाँ आएर तपाईँहरूकोमा उभिएर अब के गर्नु सक्नुहुन्छ। हामीले अब यिनीहरूलाई सबदेखि धेरै हैरान भइसकेको छौँ। बारम्बार एकचोटि होइन बारम्बार त्यस्तै गर्ने, धम्काउने। उहाँ काम गर्नुहुन्छ, राति आउनुहुन्छ 8 बजे 9 बजे राति, मारेर म फ्यालिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भनिरहेको, बारम्बार धम्काइरहेको हुन्छ। हिजो पनि तपाईँको त्यो भिडियोमा पनि हेर्नुहुन्छ, त्यसले त्यही गरिरहेछ।
मतलब अहिले पक्राउ पर्नु भयो, तपाईँलाई जाहेरी दिनु भएको छ छैन?
जाहेरी अहिले तपाईँको बिदाको दिन हुनाले गरेर पनि हो, तपाईँको वकिलहरू नहुने कारणले पनि हो, तपाईँको त्यहाँ हामी भर्ती थियौँ र आज सबै तयारी गरेर आज यहाँ आएर रानी इलाकामा हामीले बुझाएको छौँ। र त्यो मान्छेलाई चाहिँ प्रहरीले मिलाउन खोजिरहेछ र बारम्बार आउनु यहाँ हामी वार्ता गर्छौँ भनेर। तपाईँ नै भन्नुहोस् हामी कुन कन्डिसनमा छौँ, कति हामीले वार्ता गर्ने, कति हामीले मिलाउने, मिल्नु पर्ने मिलाइदिन्छौँ तपाईँको यहाँ यो फलानीको पनि अनि रानीको पनि।
प्रहरीहरूले मिल्नुपर्छ भनिरहनु भएको छ? कुन प्रहरीले भन्नु तपाईँलाई मिल्नुपर्छ?
छठको दिन तपाईँहरू व्रत बस्नु भएको थियो तपाईँ?
म त बसेको थिइनँ, म त मेरो साथीलाई दिएको छु। अनि उहाँलाई नि अब ल अब जानुपर्छ समय थियो, तयारी भएर उहाँ पनि सुत्नु, उहाँ पनि उठाएँ, ल अब तयारी हुनुहोस् हामी जाने भनेर। अब उहाँले चाहिँ उठ्ने बित्तिकै उहाँको कानमा चाहिँ नराम्रो नराम्रो फोहोर फोहोर
उहाँ जसले जसले कुट्यो त्यसको नाम थाहा छ?
थाहा छ हजुर, बिन्देश्वर सरवरिया, सुनिल सरवरिया, हिरामणि देवी, सुनिता देवी सरवरिया र उहाँको बुहारीको नाम मलाई थाहा भएन र उहाँको एउटा भान्जा पनि छ, उहाँले पनि एउटा भिडियोमा तपाईँको लाती लाती हानिरहेछ।
त्यो प्रहरीहरू चाहिँ किन बचाएको होला त्यो तपाईँहरूलाई?
त्यो प्रहरी खालि त्यहाँ प्रेजेन्ट भन्नु मात्रै,
त्यो मान्छे के काम गर्छ?
त्यो तपाईँको बिलेकहरू गर्छ र यताउति ओसार पसार गर्छ, यताउति त्यही घुस खाएर यता काम नराम्रो मिलाउने, उता काम नराम्रो मिलाउने त्यही काम गर्छ।
सामान तस्कर गर्छ।
हजुर।